म विवेक राठी, बागमती ओइल इन्डस्ट्रिजको डाइरेक्टर। यो प्रोग्राम हामीले सोचेभन्दा बढी मतलब त्यसमा पाए हामीले। प्रोग्राम इन्टरेक्टिभ भयो। जुन बेसिक बेसिक बिमारी छ आजको, हाइपरटेन्सन, ब्लड सुगर अनि तपाईँको हार्ट एट्याक, जुन हामीले रोजिना हेरिरहेको छौँ, डेली हेरिरहेको छौँ, त्यो प्रोग्रामहरू, त्यसको बारेमा यस्तो सानो सानो जानकारी जुन हामी ओभरलुक गर्थ्यौँ, त्यो चिज हामी जान्न पाए आज। त्यो चिजलाई अब बिस्तारै हामीले इन्कर्पोरेट गरे भने हाम्रो हेल्थको लागि, हाम्रो समाजको हेल्थको लागि राम्रो हुने हो। न्युरो हस्पिटलको यो इनिसिएटिभ धेरै राम्रो छ अनि मेरो विचारमा अरू संस्थाहरूले पनि इनिसिएटिभ लिएर जुन न्युरो हस्पिटलले यो दिन खोजिरहेको छ, हामीले लिनुपर्ने हो।
विराटनगर राउन्ड टेबल 5 र न्युरो कार्डियो हस्पिटलको आयोजनामा गरिएको यो कार्यक्रममा एक्चुअली हेल्थप्रति जुन एउटा खुल्ला इन्टरेक्सन गरिएको थियो, त्यसले वास्तवमा मलाई के लाग्दछ भने सबैलाई आफ्नो हेल्थको बारेमा एवेरनेस भएको जस्तो महसुस गरेँ।
हामीलाई डाक्टर आज निकेश राज श्रेष्ठ सरले हार्टको बारेमा कम्प्लिट एउटा कार्डियक अरेस्ट, जुन आजको दिनमा अमेरिकामा भन्छ 1 million cases are reported every year, जुन एउटा ठुलो फिगर छ, त्यसलाई उहाँले जुन तरिकाले हामीलाई एउटा पोर्ट्रे गर्नुभयो कि हार्ट एट्याक भन्ने चिज हामीले कसरी थाहा पाउन सक्छौँ, त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले आफ्नो फुड हेबिट्स, हामीले व्यायाम एक्सर्साइजहरू गरेर कसरी यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ भनेर उहाँले धेरै राम्रो नलेज दिनुभयो। र यस्ता नलेज हामी सबैमा, एउटा जनप्रतिनिधिहरूमा, प्रत्येक मान्छेमा हुनुपर्छ, जसको लागि हामीले आफ्नो पनि होइन, आफ्नो फ्यामिलीको पनि ज्यान जोगाउन सक्छौँ।
मलाई लाग्छ विराटनगरमा पहिलो पटक मैले यस्तो खालको डायबिटिज, हाइपरटेन्सन र कार्डियक प्रब्लमको अवेरनेस प्रोग्राम अटेन्ड गरेको हो र धेरै नै फ्रुटफुल छ। मलाई लाग्छ यस्तो प्रोग्राम ओभरअल अरू ठाउँमा पनि विराटनगरमा भयो भने जेनरल अवेरनेस विराटनगरको मान्छेहरूको बढ्छ र यसबाट उहाँहरूको जेनरल हेल्थ र उहाँहरूको फ्यामिलीको जेनरल हेल्थलाई इम्प्रुभ गर्न हेल्प गर्छ।
हामी तपाईँको स्वास्थ्यको खयाल गर्छौँ। Neuro Cardio and Multi Speciality Hospital.